Hello everyone, welcome back to my YouTube channel. हजुरहरूलाई स्वागत छ फेरि पनि मेरो युट्युब च्यानलमा। म चाहिँ घेरुफाँटबाट भिडियो बनाउँदैछु साथीहरू। म चाहिँ हिजो बेलुकी आइपुगेको। हजुरहरूले पहिलो भिडियो पनि हेरिसक्नुभयो होला, बाटोदेखिको यता घेर्मुसम्मको भिडियो चाहिँ हेरिसक्नुभयो होला। म चाहिँ घेर्मु आएको अनि कामको सिलसिलामा भनौँ न, मेरो भाउजू साइली आमाको बुहारी चाहिँ अस्ति बित्नुभयो। अनि अर्घुममा आएको। अनि भिडियो पनि बनाऊँ न, यो भ्लग बनाऊँ भनेर चाहिँ म बिहानदेखि भिडियो सुरु गर्दैछु। हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि हजुरहरू नयाँ हेर्दै हुनुहुन्छ भने मेरो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला है त। अनि म चाहिँ एकछिनमा ब्रेकफास्ट खान्छु। तातो पानी चाहिँ खाइसकेँ। छ्यामाहरूले चाहिँ सुक्खा रोटी बनाउँदै हुनुहुन्छ। म चाहिँ यता भिडियो इन्ट्रो गर्दैछु बारीबाट। अनि एकछिन चाहिँ यहाँ भेडाखोरमा चाहिँ आउन मन लाग्यो एकदम। यहाँ छ्यामाको चाहिँ भेडा खोर एकदम ठुलो छ, भेडा धेरै छ अरे। अनि म भेडा देखाउँछु है हजुरहरूलाई। अनि पछाडि ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ स्याङ्गे झरना है, एकदम राम्रो छ। हजुरहरूलाई म देखाउँदै जानेछु। भ्लग चाहिँ बनाउँछु म यहाँ बसुन्जेल चाहिँ 2-3 दिन बस्छु होला सायद। डेली भ्लग, डे भ्लग चाहिँ बनाउँछु। कति कति टाइममा चाहिँ भिडियो अपलोड हुन्छ त्यो चाहिँ पछि नै थाहा हुन्छ साथीहरू, हालिसकेपछि मात्रै। ल, बिहानदेखि नै मैले भिडियो स्टार्ट गर्दैछु। सुरुमा चाहिँ म भेडा खोरमा जान्छु है त। ल साथीहरू, मेरो छ्यामाले चाहिँ यति धेरै भेडा पाल्नु भएको छ है। मलाई चाहिँ भेडा हेर्न मन लाग्यो कि बिहान बिहानै। छ्यामाले चाहिँ यहाँ भेडा टन्नै छ। ल हेर्नुहोस्, एक, दुई, तिन, चार, पाँच, अब थुप्रै रहेछ त। एक, दुई, तिन, चार, पाँच, छ, सात, आठवटा रहेछ मेरो छ्यामाको भेडा। ओ my God, यति धेरै हेर्नुहोस् ल भेडा। छ्यामाले चाहिँ एकदम मेहनत गर्नुहुन्छ नि त। अनि यत्रो ठुलो खोर छ, मलाई नि मनपर्छ फेरि यस्तो कुराहरू, भेडाहरू। अनि म चाहिँ ब्रेकफास्ट खान लागेको, छ्यामाले बनाउँदै हुनुहुन्छ। अघि नै बनाइसक्नु भएको थियो। म फेरि यसो भिडियो बनाइहालौँ न, सुरुवाती गरिहालौँ न भनेर चाहिँ यतातिर आएको। हेर्न सक्नुहुन्छ है, स्याङ्गे झरना एकदम राम्रो छ। यो घेरुफाँटको एकदम ब्युटिफुल वातावरण, ब्युटिफुल देखाउने नै यो झरनाले। अनि यो फाँट भयो, यो झरना प्लस फाँट पनि भयो है, एकदम ठुलो फाँट छ। म चाहिँ अब ब्रेकफास्ट खान जान्छु छ्यामा र काकासँग। सेलाइसक्यो, छ्यामाले छिटो आऊ भनेर भनिराख्नु भएको छ नि त। म चाहिँ भिडियो इन्ट्रो गर्न आएको साथीहरू। मेरो चाहिँ चस्मा हिजो भाँचेको भएर चस्मा नलाएर मलाई कस्तो कस्तो भइरहेको छ, आँखा झुम्म भएको छ। ए बारी हेर्नुहोस् ल, घिरौँला के के छ के के छ। अब 2-3 दिन बसुन्जेल चाहिँ म भिडियोहरू बनाउने छु साथीहरू। ल एकछिनमा भेटौँ है त। हम किचनमा पस रहा है, हम लोग बजी इधर है। ब्रेकफास्ट टाइम भयो। काका र छ्यामा। कफी। चस्मा अझै मिठो हुँदैन मान्छेको।
मैले
दिएँ एक्स्ट्रा।
सुक्खा
रोटी, अमलेट, चपाती। ब्रेकफास्टबाट सुरु भयो है साथीहरू मेरो आजको भ्लग। कफी है, चियर्स कफी गाइज। 这在俺还是说不下一个的，哪个样的？
साथीहरू, हामीले चाहिँ ब्रेकफास्ट लगभग खाइसक्यौँ। कफी, बाजेको कफी सके सकेन। अब चाहिँ एकछिनपछि भेटौँ है साथीहरू। यहाँ चाहिँ रक्सी पार्दैछ यहाँ। अनि मैले चाहिँ पानी फाल्छु है त, यो तातो भइसक्यो। गाउँतिर त मर्दा पर्दा यही रक्सी चाहिन्छ साथीहरू, त्यही भएर चाहिँ रक्सी टुट्दैन हाम्रो घरतिर। अच्छा, यहाँ पो हो साँच्चै। सुकाउने गाउने कस्तो खतरा के फेरि। यो चाहिँ चिसो पानी है, तातो पानी फालिसकेपछि चाहिँ चिसो राख्नुपर्छ। ल, भरिराखेँ। ल, रक्सी पनि पार्दै हो। कस्तो राम्रो सिन देखिरहेको साथीहरू, हेर्नुहोस् त। मामा। ङा बाबा ङार यामु गर्गी। साथीहरू, म चाहिँ ब्रेकफास्ट खाइसकेँ, रक्सी पनि खाक्क रक्सीको पानी पनि फालेँ। अनि म चाहिँ मेरो बाबानिर भेट्न जाँदैछु। अनि बाबालाई चाहिँ ऊ यता के अरे भेनाकोमा कुखुराको अन्डा छ अरे, अनि अन्डा नि लगेर जान्छु। अनि यतापट्टि फुपूलाई पनि भेट्न जाँदैछु साथीहरू। अलिकति माथि चाहिँ फुपूको घर छ। अन्डा चाहिँ पाइन्छ पाइँदैन, अन्डा लगेर जान्छु भनेर जाँदैछु साथीहरू बाबाको घरतिर। अलिकति माथि चाहिँ हाम्रो फुपूको घर छ। अनि फुपूलाई नि यसो भेटेर जाउँ भनेर। अनि लु, यस्तो ब्युटिफुल प्लेस है साथीहरू। मैले चाहिँ चस्मा नलाएको भएर चस्मा फुटिहाल्यो, भाँचाइहाल्यो हिजो बेलुकी। अनि त्यही भएर मलाई चाहिँ अलि झुम्म भइरहेछ आँखा हेर्नु, अलिक खुम्चिरहेको छ साथीहरू। अलिकति यहाँ चाहिँ घाम लागेको छैन है। फुपूको घर आइपुगेँ म यता कुनातिर। पूजा, आऊ, के छ हालखबर? म चाहिँ फुपूबाट चाहिँ आइसकेँ, फुपू घरबाट। मैले भिडियो चाहिँ बनाएन, फुपूहरूले भिडियो बनाउन मान्नु भएन, अनि देखाएन फुपू र फुसैलाई। अनि यो चाहिँ घेर्मुको हेल्थ पोस्टबाट चाहिँ आउँदैछु। यो कुलो, यहाँबाट चाहिँ पानी कुलो छ सिँचाइको लागि। धानबारी चाहिँ यस्तो दामी देखिरहेको छ साथीहरू, हेर्नुहोस् त। कुनाबाट चाहिँ मजाले देख्छ है, एकदमै रमणीय ठाउँ छ यो घेर्मु फाँट चाहिँ। यताबाट चाहिँ हाम्रो कुबेर घले बाजेको शालिग राखेको छ। म चाहिँ आज फर्स्ट टाइम आउँदैछु बाजेको शालिगमा। मैले त फेरि खाता साता केही पनि ल्याएन, यहाँ यादै पो भएन छ फेरि। यो चाहिँ गाविस, यता गाविस भवन भयो यो चाहिँ। अनि यो चाहिँ फुटबल प्ले ग्राउन्ड। बाजेको शालिग कहाँ रहेछ? बाजेको शालिग यता चौतारा, बाजेको शालिग चाहिँ अलिकति मुनि। यसमा खता ल्याउनु पर्ने, मैले खता ल्याउने बिर्सेछु, भोलितिर आउनु पर्ला बाजेकोमा। चाहिँ चौतारा कस्तो दामी देखिरहेको छ हौ साथीहरू। यो ठाउँ त छोडेर जान मनै लाग्दैन।
के गर्नु चाहिँ बाजेको शालिग खत ल्याउनु पर्ने चाहिँ हाम्रो बाजेको शालिग हो। भोलि पर्सितिर फुर्सदमा चाहिँ शालिग आउनु पर्ला। बाजेको शालिग खत लिएर आएन। हाम्रो कुबेर घले बाजेको शालिग है साथीहरू। सबैजनाले हेर्नुहुन्छ मेरो युकेमा बस्नुहुने मामाहरू, माइजूहरू, हङकङमा बस्नुहुने मेरो छ्यामा, कल्पना छ्यामाले हेर्नुहुन्छ मेरो भ्लग। बाजेको शालिग चाहिँ म खत ल्याएन, भोलितिर आउँछु खत लिएर चाहिँ। केराको बोट पनि छ, एकदम राम्रो छ है। मजाले बनाएको रहेछ। हाम्रो बाजे। ठ्याक्कै यहाँ गाविस भवन छ। शालिग बसेर चाहिँ आएँ। सिँचाइ कुलो चाहिँ मजाले बनाएको छ। घेरुङ फाँटको लागि चाहिँ पानी मजाले पुग्छ। यो उतापट्टि पनि आउँछ, त्यहाँबाट पनि पानी। स्कुल यता छ, हामी पढेको स्कुल यो श्री गङ्गा मिलन सेकेन्डरी स्कुल। यो चाहिँ स्कुलको टोयलेट। हाम्रो बाबा चाहिँ यहाँ माथि बस्नुहुन्छ क्या। बाबाको घर चाहिँ माथि छ कुनातिर। भिडियो चाहिँ बन्छ बन्दैन बाबानिर चाहिँ, बाबाले फेरि गाली गर्नुहुन्छ कि भिडियो देखाउनलाई, त्यो स्योर छैन है साथीहरू। जाँदैछु बाबानिर जान त not sure बाबाको घरको भिडियो चाहिँ बनाउँछ बनाउँदैन, सायद बनाउँछ होला घर चाहिँ। यहाँबाट चाहिँ एकदम राम्रो मजाले भेटेछु। घाम लागिरहेछ आज, मौसम पनि दामी भएको छ। अनि आजदेखि चाहिँ अर्घुम छ, अर्घुमको चाहिँ म भिडियो बनाउँदिनँ होला, किनकि दुःखमा परेको बेला यो भिडियोहरू चाहिँ नबनाऊँ, दुःखको काममा चाहिँ भन्छु म चाहिँ। त्यही भएर यता वरिपरिको भ्लगहरू मात्रै बनाउँछु साथीहरू। र म चाहिँ हाम्रो बाबाको घरतिर आइपुग्यौँ। अनि यो चाहिँ मेरो दिदीको जग्गा, पाखामा भयो नि घेरुङमाटमा ठिकै छ यतिको। यो हो दिदीको जग्गा। अनि यता चाहिँ मेरो बाबाको घर। ल उतै गएर भेटौँ है। ए जेरी, जेरी आइज, जेरी आऊ। सुदीप आयो, सुदीप, सुदीप आयो, सुदीप, सुदीप बोलाउँछ, सुदीप ऊ त्यो आयो, सुदीप, सुदीप। यो जेरी चाहिँ काठमाडौँमा थियो, अनि काठमाडौँबाट ल्याएको यो बाबानिर। यहाँ चाहिँ मेरो बाबाको घर। कहाँ छ? खाना खाइराख्नु भएको छ। जेरी आइज, आइज, यी बिस्कुट ल्याएको मैले, आइज, ल्याएँ, बिस्कुट, बिस्कुट ल्याएको। आऊ यहाँ आइज, फुपू आइज नि त, आइज। दा जेरी फुपू आइज, ऊ जेरी ऊ बिस्कुट खाने, बिस्कुट दिन्छ है। ऊ त्यहाँ ऊ सुदीप यहाँ छ, सुदीप। ल यहाँ आइज, ल बिस्कुट दिन्छु, ल जेरी, ल बिस्कुट, ल ल ल ल, ऊ बिस्कुट दिन्छु है। यहाँ आइज, यहाँ आइज, यहाँ आइज, खुरुक्क आइज यहाँ, आऊ यहाँ आइज, यहाँ यहाँ बदमास न आइज जेरी, कम कम ल आइज, ल ल बिस्कुट ल ल जेरीलाई बिस्कुट दिन्छ है। ल ल यहाँ आइज यहाँ।
चक्लेटको चम बिस्कुट पनि चल।
यहाँ ल बिस्कुट रारा रारा नि ल्याऊ यहाँ कुखुरा नि पालो रहेछ हाम्रो बाबाहरूको। कुखुरा यो त खाने बेला भएर भएन, अलि भएन है, बासे छैन। ल हाम्रो बाबा चाहिँ यता बस्नुहुन्छ है। सानो ठिक्कको घर छ अनि यहाँदेखि चाहिँ आनन्द छ यहाँ बस्नलाई। फेरि नरेवा ब्रोइलर रहेछ त। जेरी सुदीप खै, सुदीप सुदीप यो चाहिँ काठमाडौँ बस्थ्यो। कति वर्ष भयो यो ल्याएको? 2 वर्ष कि 3 वर्ष? 2 वर्ष भयो। यो काठमाडौँमा मोज गरेको थियो अनि बुहारी कोरिया गइहाल्यो अनि यहाँ बाबाहरूलाई पाल्न लगाएको। प्याज नि, प्याज यति हो। आपन आपन सुजा मुखिया चाहिँ यहीँ बसे। हा अच्छा ए दिदीको छोरा कान्छ यहीँ बसेछ त यो नि। अनि यहाँ चस्मा आँखा हाम्रो भयो कि खास त्यो क्लियर देख्दैन नि त। यहाँ चाहिँ किचन, यहाँ दुईवटा कोठा छ। किचनमा त देख्दै देखेन मैले त। प्याज झुन्डा रहेछ। यहाँ के के छ सामानहरू। गाउँघरतिर यस्तै हो। माथि गाउँबाट यता आएको नि त, काठमाडौँदेखि यहाँ आएको बुवा चाहिँ। अनि भाइले चाहिँ यत्रो घर बनाइदिएर यता बस्नु। घरदेखि चाहिँ यस्तो देखिन्छ है, माइतीदेखि चाहिँ। म त उतै छामानिर बस्छु नि त सधैँ, सानैदेखि त्यहीँ बसेको भएर। बाबाहरू चाहिँ यहाँ बसेको धेरै भएको छैन, 2 वर्ष भयो होला काठमाडौँदेखि आएको। भाइले यतै बसाएको, भाइको उता काठमाडौँमा घर बनाएको छैन। अनि म चाहिँ यहाँ घेरमा आएर मेरो दाइको घरमा चाहिँ भाउजूले यता के अरे बक्खु बुन्नको लागि चाहिँ यो ऊन बनाएर रहेछ यो चर्कामा। अनि मैले पनि यस्तो चलाएर हेरौँ, ट्राई गरौँ भनेर चाहिँ यहाँ यस्तो बनाइरहेको छु। यो चर्का चाहिँ दाइले बनाउनु भएको रहेछ फलामबाट, नत्र काठबाट बन्थ्यो नि त। काठबाट पहिले पहिले चाहिँ काठबाट बनाएको, अहिले चाहिँ फलामकोबाट मजाले आइडिया दिएर चाहिँ बनाउनु भएको रहेछ दाइले। यसरी बनाउँछ साथीहरू बक्खु, राडी बक्खु बुन्नको लागि चाहिँ प्रोसेसिङ चाहिँ यसरी हुन्छ सुरुदेखि। अनि यहाँ पक्नै अनि भाउजूले चाहिँ यति धेरै बनाउनु भएको रहेछ। अनि यत्रो ठुल्ठुलो। अनि सुरुको प्रोसेस चाहिँ त्यो काँचो भनौँ न, अर्को उनलाई चाहिँ यस्तो गरेर, यसलाई चाहिँ के भन्छ है, यस्तो गरेर पछि चाहिँ यो चर्कामा नै यसरी यसरी बुन्ने, के भन्छ, यसरी बटारेर यस्तो डल्लो बनाउनुको लागि यस्तो बनाउँछ है साथीहरू। ल घेरमा आएर नि चर्का चलाएँ मैले। ल म चाहिँ बाबाको घरबाट तल झर्दैछु साथीहरू। हेर्नुहोस् ब्युटिफुल। बयान गर्न त सकेको छैन कि यो ठाउँमा कति वर्ष। साह्रो लागेको धेरै व्यवस्थित गरेको नि है यो कुलो। हो गाउँले हो, यहाँ रक्सी पारे हाम्रो साइलाले। हेर्न, छोरा मान्छेले रक्सी पार्दो रहेछ। फेप्रो होला।
नखाए पनि पार्नु त पर्यो। आफै।
यो चाहिँ मैले आमानिर ऊ ऋषिजङ गुरुङ भाइले चाहिँ यहाँ रक्सी पार्दै रहेछ। काठमाडौँको टोली, हामी आज हिजो आएको टोली। आम्बाबारी आँप दुम, बाफ्रे आँपको बोट।
गाँजाको बोट। खै, कहाँ छ? आँपको बोट? आँप छ? माइली आमानिर आएको हामी, माइली आमाको घरमा। अनि आँप कहाँ छ देखाइदिउँ। आँप छ अरे यहाँ। ए, दूर बि बुवा। खन्जे यार दे। सुर्ग्या?
अरे, क्यामा?
यहाँ अरे? देख्दै देखाएन, आँप त छैन। फेरि खन्ज्या मरम दे। के पासी बिबले आरो वा? फोटो खिची, भिडियो खिचिम गा। या, खुयुम तार। अच्छा। काल ज्यामी लमगिर त हो। ज्यामिर त होइन, काठे ज्यामिरलाई हो ज्यामिर भनेको त।